गर्नुभयो भनेको यो चतुश्लोकी भागवतको उपदेश गर्न लागि बक्स्यो। श्री भगवान उवाच ज्ञानं परमगुह्यं मे यद् विज्ञान समन्वितं। ज्ञानं परमगुह्यं मे यद् विज्ञान समन्वितं सरहस्यं तदङ्गं च गृहाण गदितं मया। अब चतुश्लोकी भागवत चाहिँ सँगसँगै पढौँ पहिले सबैजना मिलेर, अनि त्यसपछि यसको अर्थ पनि ग्रहण गर्दै जाउँला। ज्ञानं परमगुह्यं मे यद् विज्ञान समन्वितं सरहस्यं तदङ्गं च गृहाण गदितं मया।
रहस्यं तदङ्गं च गृहाण गदितं मया।
यावानहं यथा भावो यद्रूप गुणकर्मकः तथैव तत्त्वविज्ञानम् अस्तु ते मदनुग्रहात्।
यथा भावो यद्रूप गुणकर्मकः।
अहमेव समेवाग्रे नान्यत् यद् सदसत् परं पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहम्।
अहमेव समेवाग्रो नान्ये परं पश्चादहं यदेच यो वशिष्यति सोऽस्म्यहम्।
ऋतेऽर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमः।
तद्विद्यादात्मनो मायां यथा भासो यथा यथा महान्ति भूतानि भूतेषु
यथा महान्ति भूतानि भूतेषु चावचेष्वनु प्रविष्टान्यप्रविष्टानि तथा तेषु न तेष्वहम्।
काटिदिनु,
प्रविष्टान्यप्रविष्टानि तथा तेषु न तेष्वहम्।
त्यहाँ काटिदिनु। बोल्यो।
प्रविष्टान्यप्रविष्टानि तथा तेषु न तेष्वहम्। एतावदेव जिज्ञास्यं तत्त्वजिज्ञासुनात्मनः अन्वयव्यतिरेकाभ्यां यत् स्यात् सर्वत्र सर्वदा। एतन्मतं समातिष्ठ परमेण समाधिना भवान् कल्पविकल्पेषु न विमुह्यति कर्हिचित्। यो चतुश्लोकी भागवत ब्रह्माजीलाई भगवानले उपदेश गरिबक्सेको हो। अब यसको यहाँ द्वितीय स्कन्धको 9 अध्यायमा यो आएको छ। 9 अध्यायको 30 श्लोकबाट लिएर 36 श्लोकसम्म यो पहिलीको एउटा श्लोक र पछाडिका दुईवटा, पहिलीका दुईवटा श्लोक र पछाडिको एउटा श्लोक, यिनलाई चाहिँ पूर्व पीठिका भनिन्छ, उत्तर पीठिका भनिन्छ। बाँकी चारवटा श्लोक अहमेवा समेवाग्रेबाट लिएर यथा महान्ति अथवा यावानहमबाट लिएर यथा महान्ति भूतानीसम्मका यी चारवटा श्लोकलाई चतुश्लोकी भागवत भनेर प्रसिद्ध छ। सबै वैदिकहरूले यो चतुश्लोकी भागवतको महत्त्व बुझ्नुभएको छ र यसका विभिन्न दार्शनिकहरूले गरेका आफ्ना आफ्ना ढङ्गका अर्थ पनि छन्। तर हाम्रा आचार्यहरूले गरिबक्सिएको जुन सद अर्थ हो, त्यो आचार्यहरूले गरिबक्सिएको व्याख्यान अनुसार हामीले यसको अनुभव गर्दछौँ चतुश्लोकी भागवतको। अब कोही हतार छैन, बडा आरामसँग हजुरहरू अनुभव गरिबक्स्योस्, श्रवण गरिबक्स्योस्, दर्शन गरिबक्स्योस्। हामीहरू सँगसँगै भएर यहाँ पाठशालाबाट जोडिएर यो सार्वजनिक पनि गर्दैछौँ, जसलाई जति बेला पछि पनि यसको यथा समयमा पुस्तक राखेर एक्लै पनि सुन्न अनुभव गर्न सकिन्छ। हामी यसलाई युट्युबमा पनि जोड्ने प्रयास गर्दैछौँ र यसको प्रत्यक्ष प्रसारण पनि भइरहेको छ र साथसाथमा यो गुगल मिट भन्नेबाट यो पाठशाला पनि चलिरहेको छ। चतुश्लोकी भागवतमा भगवानले पहिले त ब्रह्माजीलाई आशीर्वाद प्रदान गरिबक्सियो। दुईवटा श्लोकले आशीर्वाद प्रदान गरिबक्सिएको छ। अगा भनिबक्सिन्छ, ज्ञानम परमगुह्यम मे यद परमगुह्यम अतिगोपनीयम विज्ञान समन्वितम ज्ञानम, जो अत्यन्त परम गोपनीय छ, विज्ञानले युक्त भएको। विज्ञान भनेको के हो? विज्ञायते अनेन इति विज्ञानम शास्त्रम। अब यहाँ विज्ञान भनेर आधुनिकहरूले केलाई विज्ञान सम्झिनुहुन्छ?
तर यहाँ चाहिँ ज्ञान भनेको आत्माको स्वरूप पनि हो अनि ज्ञान भनेको आत्मामा आश्रित धर्म पनि हो। ज्ञान भनेको आत्माको स्वरूप पनि हो र ज्ञान भनेको आत्मामा आश्रित धर्म पनि हो। ज्ञान भनेको भगवानको स्वरूप, अब विज्ञान भनेको शास्त्र सम्मत भन्ने अर्थ हुन्छ हैन। शास्त्र सम्मतम विज्ञान समन्वितम भनेको शास्त्र समन्वितम, शास्त्रले युक्त भएको विज्ञानम अति गोपनीयम ज्ञानम विज्ञान समन्वितम विज्ञायते अनेन। जुन शास्त्रजन्य ज्ञान गुरु परम्परा आचार्यको श्रीमुखबाट श्रवण गरेर शिष्यले ग्रहण गरेर जुन परम तत्त्व रहस्यलाई जान्न सकिन्छ, जानिन्छ हो, त्यो चाहिँ के हो भन्दा विज्ञान हो हैन। अरू दुनियाँले विज्ञान शब्दको अर्थ के लगाउँछन् त्यसको यहाँ कुनै अर्थ भएन। यहाँ भन्न खोजिएको विज्ञान भनेको के हो भन्दा शास्त्र ज्ञान समन्वितम विज्ञायते अनेन इति विज्ञानम शास्त्रम वेदशास्त्रम वेदादिशास्त्रम तेन शास्त्रेण शास्त्रज्ञानेन समन्वितम सहितम युक्तम युक्त भएको सरहस्यम। अब रहस्य, रहस्य भनेको के हो भन्दा सरहस्य भनेको मन्त्र मन्त्रार्थको रहस्य, रहस्यार्थले युक्त भएको सरहस्यम हैन। सरहस्यम मन्त्र मन्त्रार्थको रहस्य ज्ञानले युक्त भएको। अनि ज्ञानम भगवत स्वरूप ज्ञानम, ज्ञान भनेको भगवानको स्वरूपको ज्ञान। संज्ञायते येन तदस्तदोषं शुद्धं परं निर्मलमेकरूपं सन्दृश्यते वाप्यधिगम्यते वा तद् ज्ञानमज्ञानमतोऽन्यदुक्तम्। वास्तवमा ज्ञान भनेको के हो भन्दा जुन ज्ञानले परमात्माको स्वरूपलाई यथार्थ गरिन्छ, स्वस्वरूप ज्ञान, परस्वरूप ज्ञान, उपाय स्वरूप ज्ञान, फलस्वरूप ज्ञान र विरोधी स्वरूपको ज्ञानलाई यथार्थ गरिन्छ, त्यही नै वस्तुतः ज्ञान हो। बाँकी ज्ञान भनेका त के हुन् भन्दाखेरि बाँकी ज्ञान भनेका शिल्प कलाहरू हुन् हैन। ज्ञानम मोक्षे, ज्ञान भनेको के हो भन्दाखेरि मोक्षमा का विषयमा हुने भए, मोक्षको विषयमा हुने भएको जुन ऐश्वर्य हो, ज्ञानम, ज्ञान भनेको चाहिँ मोक्षको विषयमा हुने, ईश्वरीय विषयमा हुने जो ज्ञान मोक्षका लागि हुने ज्ञान हो त्यसलाई ज्ञान भनिन्छ भने विज्ञानम शिल्प शास्त्र यो हो, विज्ञान भनेको शिल्पशास्त्र हो भनेर अमरकोशमा चाहिँ बताइएको छ। तर त्यहाँ चाहिँ शिल्पशास्त्रलाई विज्ञान भनेको छ। शिल्प र शास्त्र भन्दा त केही फरक परेन। शिल्प भनेको बाँच्ने कला हो, अब शास्त्र भनेको चाहिँ अब यता पनि हुन सक्यो उता पनि हुन सक्यो। तर यहाँ चाहिँ विज्ञान भनेको चाहिँ शास्त्र सम्मत, शास्त्र ज्ञानले युक्त भएको जो विज्ञान भनेको भगवत स्वरूप ज्ञानम, भगवानको स्वरूपको यथार्थ ज्ञान जो हो, तदङ्गञ्च रहस्य रहस्यार्थले सहित भएको, मन्त्र मन्त्रार्थले सहित भएको, तदङ्गञ्च भगवत अङ्ग चिदचित स्वरूप ज्ञानञ्च। तद अङ्ग भनेको ज्ञान भगवानको स्वरूप भयो, अनि त्यसको अङ्ग भनेको भगवानको अङ्ग भएका चित र अचित स्वरूपको पनि ज्ञान गर्नु पर्यो हैन। मुमुक्षो चेतनस्य मोक्षोत्पत्तौ तत्त्वत्रय ज्ञानम अपेक्षितम तत्त्वत्रयम चिद अचित ईश्वरश्च। मुमुक्षु चेतनलाई मोक्षोत्पत्ति हुनको लागि के चाहिन्छ भन्दा तत्त्वत्रय ज्ञानको आवश्यकता हुन्छ। त्यो तत्त्वत्रय भनेको के हो त भन्दाखेरि तत्त्वत्रय भनेको चित अचित ईश्वरको विषयमा ज्ञान गर्नु हो। र यहाँ तद अङ्गम भनेको परमात्माको ज्ञानको अङ्ग भएको अचेतनको पनि ज्ञान हुनु पर्यो। अचेतन भनेको के हो होइन, त्यो अचेतनको पनि ज्ञान हुनु पर्यो। अनि चेतन भनेको जुन ज्ञाता हो त्यसको पनि ज्ञान हुनु पर्यो। कुनै पनि वस्तुलाई इदमित्थम भनेर जान्नको लागि ज्ञाता, ज्ञान र ज्ञेय यी तीनवटा वस्तु चाहिन्छन् हैन। ज्ञाता, ज्ञेय र ज्ञान कुनै वस्तुलाई जान्नको लागि तीनवटा वस्तु चाहिन्छन्। र त्यस्तो अङ्गले सहित भएको चेतन र अचेतनको स्वरूपलाई जानेर अनि भगवानको स्वरूपलाई जानिने जुन ज्ञान हो र त्यसलाई जान्ने आधार भनेका जुन शास्त्र हुन् ती सम्पूर्ण शास्त्रको निचोड रहस्य कुरा जो हो त्यो चाहिँ म तिमीलाई संक्षिप्त रूपले बताउँदछु, सूत्र रूपले बताउँदछु, सुन। अब यो सुन भनेर सम्बोधन गर्दै अगाडि आशीर्वाद अब भन्नुहुन्छ, यावानहं यथा भावो यदरूप गुणकर्मकः तथैव तत्त्वविज्ञानम् अस्तु ते मदनुग्रहात्।
तथैव तत्त्वविज्ञानम् अस्तु ते मदनुग्रहात्। अहं यावान, यावान भनेको यत परिमाणकः परिच्छिन्न परिमाण रहितः। यावान भनेको आकाशाद्यायान पृथिव्याद्यायान ब्रह्म बृहत्वाद ब्रह्मणत्वाद स्वभावतो गुणैश्च अनवधिकातिशय, जसको स्वरूप स्वभाव गुण पनि कहिले भनेर सकिँदैन, गनेर सकिँदैन, परिच्छेदले रहित भएको परिच्छिन्न परिमाण रहित। यत परिमाणक भनेको अपरिच्छिन्न परिमाणक, जसको परिमाण बताएर सकिन्न। यावान भनेको म जस्तो भाव भनेको यादृश सत्तावान, जस्तो सत्ताले युक्त भएको छु। अनि यद रूप गुण कर्मक को अब सँगै यानी रूपाणी, भगवान मेरा जस्ता जस्ता रूपहरू छन्, अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे, भगवानका अनेक रूप छन्, गनेर नसकिने, मापन गरेर नसकिने, जोखेर तौलेर केही गरेर पनि नसकिने भएका अनन्त भगवानका के छन् भन्दाखेरि रूपहरू छन्। त्यसो भएको हुनाले यानी रूपाणी मेरा जस्ता जस्ता रूप छन् र जस्ता जस्ता गुण कर्मका भने जस्ता मेरा गुणहरू छन्, जस्ता मेरा कर्महरू छन्, मेरा चरित्रहरू छन्, लीलाहरू छन्, ती सबैको छर्लङ्ग यथार्थ तिमीलाई पहिले ज्ञान होस्। तथैव तत्त्वविज्ञानम रूपम हैन, यद रूप गुण कर्मका भनिएको छ नि। रूपम भनेको चिदचित वस्तु, गुण भनेको सर्वज्ञाति कर्म सार्वज्ञादि, अनि कर्म भनेको जगत व्यापार, रूप भनेको मेरो आफ्नो स्वरूप र अनि चिदचित वस्तुको रूप, अनि गुण भनेको सर्वज्ञादि मेरा गुणहरू, अनि कर्म भनेको जगत व्यापार, सृष्टि स्थिति संहार गर्ने जो मेरा लीलाहरू व्यापारहरू छन् ती सबै तथैव त्यस्तै प्रकारले दुरुस्त उस्तै गरेर तत्त्वविज्ञानम मत स्वरूप रूप गुण विभूति विषयकम यथार्थ ज्ञानम ते तव मदनुग्रहात् अस्तु। मेरो स्वरूप रूप गुण विभूति र ऐश्वर्यको यथार्थ ज्ञान तिमीलाई मेरो कृपाले प्राप्त होस्, यो मेरो आशीर्वाद छ भनेर भगवान श्रीमन्नारायण प्रभुले लोकपितामह ब्रह्माजीलाई आशीर्वाद प्रदान गरिबक्स्यो। अब यहाँबाट निरूपण गरिबक्सिन्छ। अहमेवा समेवाग्रे नान्यत् यत् सदसत् परं पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहम्। अहमेव समेवाग्रे, अहमिति चतुश्लोकी भागवतम, यहाँबाट चतुश्लोकी भागवतको प्रारम्भ हुन्छ। तत्र आदौ यावान अहम इत्यस्य प्रपञ्चयन्, यावान भनेर पहिले भनिबक्सिएको थियो, यावान अहम यथाभावः। अब त्यसैको व्याख्या विस्तार गर्दै भन्दै भइबक्सिन्छ अहम एव भनेर भगवत स्वरूपम आह, भगवानको स्वरूप बताउँदै हुनुहुन्छ। सद सत परम, भगवान कस्तो हुनुहुन्छ त? सत भनेको के हो? सत भनेको चित्त, सत भनेको चेतन, सदा भवति इति सत, जो सधैँ रहिरहन्छ, कहिल्यै पनि मर्दैन। न जायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। सत भनेको सधैँभरि रहने भएको, जसको स्वभावमा परिणाम आउला, स्वभावमा विकार आउला, तर स्वरूपमा कहिल्यै पनि विकार आउँदैन, त्यस्तो कहिल्यै पनि नजन्मने भएको आत्मा समुदाय जति पनि छन्, यो जाति एकवचन हो यहाँनिर। सत भनेको सधैँभरि रहने भएका चेतनहरू जति छन्, र असत भनेको सत नभवती त्यो असत सत भिन्न के छ यहाँ दुनियाँमा देखिँदाखेरि, कि चेतन अनि कि अचेतन छ। त्यो सत भनेको चेतन र असत भनेको अचेतन भन्दा पनि परम भनेको विलक्षण भएको। सदसत परमको अर्थ के भयो यतावता? सदसत परमको अर्थ भयो चिदचित विलक्षणम, हैन। सदसत परम भनेको अनिर्वचनीय, सदसत अनिर्वचनीय भनेर व्याख्या गर्नुहुन्छ केही आचार्यहरूले। त्यो सत भनेको यहाँ चाहिँ सदसत अनिर्वचनीय भनेको छ पनि भन्न नसकिने, छैन पनि भन्न नसकिने, यस्तो हो त भन्दा होइन। सत भनेको चेतन र असत भनेको अचेतन भन्दा परम भनेको विलक्षणम। सत र असत, चेतन र अचेतन, चित र अचित भन्दा विलक्षण भएको यद वस्तु, जो वस्तु छ त्यो चाहिँ अहमेव, त्यो चाहिँ को हो भन्दाखेरि मै नै हुँ, म नै हुँ, मभन्दा बाहेक अरू केही पनि छैन। अन्यत चिदचित विलक्षणम, चेतन र अचेतन भन्दा विलक्षण भएको वस्तु चेतना चेतनात्मकमेव अस्ति, मभन्दा बाहेक केही छ भने त्यही छ, अरू केही छैन। एको हवै नारायण आसीत् सदैव सौम्येदमग्र आसीत् एकमेवाद्वितीयं ब्रह्म, एकमेव अद्वितीयं ब्रह्म भनेर जो उपनिषदहरूमा वाणी आएका छन् नि, यो चेतन र अचेतन पनि मभन्दा बाहिरको कुनै वस्तु होइन, म यिनीभन्दा विलक्षण छु र पनि मभन्दा बाहिरको कुनै वस्तु होइन, अर्थात् मदात्मक नै हो, होइन। अब यसलाई दृष्टान्तको रूपमा सम्झाउनुपर्छ कि अब यो सृष्टिभन्दा पहिले केही पनि थिएन। नासदीय सूक्तमा नासदासी नो सदासी तदानी, यो महाप्रलयको अवस्थामा भनेको सृष्टि प्रारम्भ हुनुभन्दा पहिले यहाँ केही पनि थिएन, यो आकाश थिएन, यी पहाड पर्वत नदी नालाहरू, इन्द्र चन्द्र कुबेर ब्रह्मा कोही थिएनन् अरे। न यो दृश्य प्रपञ्च थियो, न यो दृश्य प्रपञ्च यो रूपमा थियो, न अर्को कुनै रूपमा थियो, केही पनि थिएन भनेर जो नासदीय सूक्तमा नासदासी नो सदासी तदानी भनिन्छ नि, त्यति बेला न सत थियो न असत थियो भन्दा के थियो त भन्दा सत पनि थिएन। सत भनेको चेतन, यो चेतन विभाग नाम रूप आकृतिले यो इदम इत्थम भनेर यो अयम देवदत्त, अयम यज्ञदत्त, अयम विष्णुमित्र, यो देवदत्त हो, यो यज्ञदत्त हो, यो विष्णुमित्र हो, अयम गौ, यो इयम गौ, यिनी गाई हुन्, हैन, यो चाहिँ भैँसी हो, यो देवता हो, यो मनुष्य हो, यो चराचुरुङ्गीमा यो पशु पक्षी चराचुरुङ्गी हो भनेर भन्न मिल्ने यस्तो केही पनि थिएन। यो केही पनि थिएन। के थियो त भन्दाखेरि त्यो चाहिँ विलक्षण थियो कि सत र असत भन्दा पनि भिन्न भएको विलक्षण थियो। अनि त्यो सत र असत भिन्न थियो भने त्यो यो कहाँबाट आयो भन्ने हुन्छ भने अभावबाट भावको उत्पत्ति हुन्छ, हैन, भूतले घटाभाव। तर नैयायिकहरूले अभावबाट भावको उत्पत्ति भनेर बताउँछन्। घटाभावबाट घट जन्मिन्छ, छोरो नभएको ठाउँमा छोरो जन्मिन्छ, छोरो जन्मिँदाखेरि छोरो मात्रै जन्मिन्न, बाउ पनि आमा पनि जन्मिन्छन् कि। पहिलोचोटि छोरो जन्मिँदाखेरि त्यो छोरो जन्मिन्छ र पो अनि मातापिता जन्मिन्छन् त, मातापिता हुन्छन् त, अनि मातापिता बन्ने सौभाग्य प्राप्त गर्नु पनि त जन्मिनु नै हो नि त। नाम र रूप त्यसको शब्दको उत्पत्ति त भयो त। त्यस्तै अभावबाट हुँदै नभएको चिजबाट भावको प्रकट हुने हो त भन्दाखेरि अब घट प्रागभाव भनिन्छ नि, घटाको प्रागभाव, घडाको अब प्रागभावबाट घडा जन्मिन्छ, तर घटाको प्रागभावमा के छ र घडा जन्मिन्छ भन्दा माटो त छ नि त, माटो नभइकन घडा बन्छ त? घडा बन्दैन। त्यो हुँदै नभएको चिजबाट इन्द्रजाल जस्तै हो त यो सबै ब्रह्मा, यो विश्व प्रपञ्च, यो आकाशको पुष्प जस्तो हो त। आकाश फुल भनिन्छ नि, गगनारविन्द, आकाशैमा फलेर आकाशैमा फक्रिएको कमलको सुगन्धी जस्तो हो त, झुट हो त, सर्वथा मिथ्या हो त भन्दा होइन। अनि यो सदसत परम भने त के हो त भन्दाखेरि अब यसलाई दृष्टान्त दिनको लागि एउटा भनिन्छ कि कुनै एउटी विवाहित महिला यात्रा गर्दैछन् अनि अर्का साथीहरू भेटिन्छन् र उनलाई सोध्छन्, ए तिमी एक्लै आएकी भन्दा अँ म एक्लै आएकी। अनि अरू कोही साथी आएन भन्दा कोही पनि छैनन्, म एक्लै आएँ अरे। त्यहाँ एक्लै आएँ भन्छन् अनि अर्का थरीले भन्छन् होइन यिनी त गरुङ्गो शरीरकी रहेछन् है, यी दुई जिउकी रहेछन्, यिनलाई सिट दिउँ न हजुर भनेर कोही बसेका भद्रहरूले उठेर उनलाई सिट प्रदान गर्छन् होइन, दुई जिउकी रहेछन् भनेर भनिन्छ। फेरि अब यहाँ एक्लै आएँ भन्छन्, फेरि दुई जिउकी भनेको के हो त भन्दा गर्भवती महिला, गर्भवती महिलाको गर्भभित्र के छ भन्दाखेरि गर्भभित्र बालक छ, त्यो जन्मिसकेको छैन। त्यो नजन्मिँदै गर्भमा बालक भएकी आमालाई एक्लै छौ भन्ने कि अब त्यो दुई जिउ भएकाले यस्तो गरुङ्गो चिज नउचाल व्यवहार पनि गरिन्छ होइन। तिमी एक्लै छौ कि दुईजना छौ त भन्दा जहिले पनि एक्लै नै भनिन्छ, तर वास्तविकता के हो भन्दा उनको गर्भमा बालक पनि छ, यो सत्य कुरा हो नि त। त्यस्तै परमात्मा महाप्रलय अवस्थामा एक्लै हुनुहुन्थ्यो, कोही पनि थिएनन्, जलशाही जलमा शयन गर्ने अनिरुद्ध परमात्मा अनिरुद्ध नारायण जो हुनुहुन्थ्यो उहाँ एक्लै हुनुहुन्थ्यो, त्यहाँ कोही पनि थिएनन्। न ब्रह्मा नेशानो नेमेद्या वा पृथ्वी एको हवै नारायण आसीत, एक मात्र हुनुहुन्थ्यो भन्दाखेरि त्यो एक मात्र हुनुहुन्थ्यो भन्ने एक शब्द, केवल शब्द, अद्वैत शब्द यस्ता जो वेदान्तहरूमा आएका छन् होइन। त यत्रै द्वैतमेव भवति तद् इतर इतरम पश्यति, जहाँ दुईटा भए पो एकले अर्कालाई देख्ने, जहाँ सर्वम आत्मैवाभूत तत्र कम केन विजानीयात, त्यहाँ कसले कसलाई देखोस् कसले कसलाई जानोस्, त्यहाँ एक्लै छ। जाने पनि आफैलाई जान्छ, नजाने पनि कसैलाई जान्दैन, ऊ एक्लै छ, एक्लै छ, अद्वैत छ, केवल छ, कोही पनि थिएन इत्यादि शब्दको अर्थ के हो भने एक्लै हुनुहुन्छ। त यो अहिले विभाग नाम रूप अवस्थामा जो प्रपञ्च देखिएको छ यस्तो विभक्त रूपमा केही पनि थिएन र त अविभक्त नाम रूप विभाग गरेर भन्न नमिल्ने नाम रूपले नाम रूप विभक्त गर्न नमिल्ने परमात्माका भित्र बीज रूपले चाहिँ जस्तो बीजबाट अङ्कुर उत्पत्ति हुन्छ त्यस्तै यो सूक्ष्म चित्तचितलाई चाहिँ भगवान्ले अघि जस्तो दृष्टान्त दिएको छ कि ऊर्ण नाभिले नाभिबाट के गर्छ, आफ्नो नाभिबाट चाहिँ ऊर्ण तन्तु उनको धागो निकाल्छ र जाल फैलाउँछ अनि बिस्तारै त्यो फेरि त्यो दोकान बन्द गर्ने बेला भएपछि फेरि त्यो मुखले निलेर धागोलाई उहीँ पेटा लगेर राख्दछ। त्यस्तै भगवान्ले परमात्माले पनि नाभिबाट कमल उत्पन्न गराउनुहुन्छ, चतुर्मुख ब्रह्माजीलाई प्रकट गराउनुहुन्छ अनि ब्रह्माजीबाट फेरि सारा सृष्टि प्रपञ्चहरू वेद पढाएर समष्टि सृष्टि जीव र चेतनले विशिष्ट भएको हिरण्यगर्भलाई प्रकट गराएर यो ब्रह्माण्डाकारलाई प्रकट गराएर अनि यो दोकान विस्तार गर्दै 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 अन्तिममा फेरि यस्य ब्रह्म च क्षेत्रं च उभे भवत ओदन मृत्युर्यस्योपसेचनं कैथा वेद यत्र सः। महाप्रलय अवस्थामा मृत्युलाई चटनी बनाएर सारा ब्रह्म भनेको ब्राह्मण र क्षत्रिय आदि सबैलाई यसको उपलक्षणले जीव र जगत सबैलाई भगवान्ले निली बक्सिन्छ। ब्राह्मण क्षत्रिय वैश्य आदि भनेको चराचर जगतलाई आफ्नो भित्र पेटमा पुर्याएर नाभिमा पुर्याएर अनि जलमा शयन गर्नुहुन्छ। त्यसरी जलमा सुतेको बेलामा अरू कोही छ भन्दाखेरि अहिले जस्तो के हो त्यो केही पनि छैन। सत भनेको चेतन र असत भनेको अचेतन। यो चेतना चेतनले विशिष्ट भएको कुनै पनि वस्तु प्रलय अवस्थामा देखिँदैन, हुँदैन। र त्यही नभएको वस्तु भनेको हुँदै थिएन त भन्दा अब पश्चात छँदै थिएन त भन्दाखेरि योभन्दा विलक्षण कुनै न कुनै रूपमा जो भन्न नसकिने अवस्थामा चाहिँ थियो नि त। सद असद अनिर्वचनीय भनेर आचार्यहरूले जहाँ भन्नुहुन्छ भने पनि त्यो सर्वथा मिथ्या होइन। यो यस्तो भनेर सत र असत भनेर छुट्याउन नसकिने भनेर केही अरू आचार्यहरूले भनिएको भए पनि त्यहाँ पनि सत भनेको चेतन र असत भनेको अचेतन भनेर छुट्याउन नमिल्ने भनेको अनिर्वचनीय भनेको हुँदै नभएको भन्ने चाहिँ होइन। ऊर्णनाभिले नाभिबाट कमल नाभिबाट ऊन पैदा गरे जस्तै भगवान्ले पनि यो सारा जगतको प्रकट गराउनु भएको हो। त्यसैलाई यहाँ विस्तार गर्दै हुनुहुन्छ। चिदचित विलक्षणम किन्तु चेतना चेतनात्मकम एव अस्ति। एको हवै नारायण आसीत् न ब्रह्माने सानो निवेद्या वा पृथिवी इति श्रुतेः। अग्रे सदैव सौम्येदमग्रासीत्। सत् शब्दवाच्य भनेको कुनै सत्ता चाहिँ थियो, कहीँ असदैव असद असद वा इदमग्रासीत्। तैत्तिरीय उपनिषदमा असद यो सारा जगत असत थियो भनेर बताइएको छ। अब कहीँ फेरि सत थियो भनेर बताइएको छ। त्यो के भनेको भन्दाखेरि त्यहाँ असत भनेको चाहिँ यो कार्यरूप प्रपञ्चलाई यस्तो भनेर भन्न नमिल्ने भएको हुनाले असत थियो भनेको, सत भनेको केवल सत्ता मात्र थियो भनेको हुनाले सत शब्दले बताइएको हो यो। र त्यस्तो अग्रे सृष्टि प्राग यद वस्तु तद अहम एव, सृष्टिभन्दा पहिले जे थियो त्यो पनि म मात्रै थिएँ। पश्चात भनेको सृष्टिकालमा पनि पश्चात अहम, सृष्टिकालमा पनि जे यहाँ प्रकट भएको छ त्यो सबै के हो भन्दा मेरै ब्रह्मित रूप हो, मेरै ब्रह्म रूप हो भनेको ब्रह्मित रूप हो। स्वरूप र रूप, स्वरूप रूप गुण विभूतिले बढेको अवस्थाको यो मेरै रूप हो। पश्चात जात एतद् कार्यमात्रं जगच्च सद तदपि अहमेव, यो कार्यरूप जगत पनि म नै हुँ। अहम कारण चिदचित रूप कार्य चिदचित रूपश्च, यो कारण चिदचित रूप महाप्रलय अवस्थामा भएको कारण स्वरूप चिदचित विशिष्ट र अनि अहिले भएको कार्य रूपले विस्तार भएको चिदचित रूप विशिष्ट जो हो म नै थिएँ। र प्रलय अवस्थामा पनि यह अवशिष्येत, यो अवशिष्येत सोऽस्म्यहम्, अन्तिम अवस्थामा जो अवशिष्येत जुन शेष रहनेछ त्यो पनि अहमेव म नै हुनेछु। ज्ञान स्वरूप अहम भनेको भगवान ज्ञानै षडैश्वर्य सम्पन्न म ज्ञान स्वरूप र ज्ञान गुणकश्च, ज्ञान गुण भएको पनि हैन। ज्ञान स्वरूप भनेको अहम अस्मि भन्ने यो आत्माको स्फूर्ति जो हो नि, चेतनको पनि परमात्माको पनि अहम अस्मि भन्ने म छु भन्ने जुन ज्ञान हुन्छ नि, यो चाहिँ ज्ञान स्वरूप हो। अनि इदम अहम वेद्मि, यो मैले घटम जानामि पटम जानामि भनिन्छ। यो बाह्य वस्तुलाई जान्दाखेरि जुन अब घटाकार पटाकार देवदत्त यज्ञदत्त आदि कुनै बाह्यको अर्को व्यक्तिलाई जानिन्छ भने त्यति बेला चाहिँ त्यो ज्ञान अब आश्रय हैन, ज्ञान आश्रय भनेको धर्मबोध ज्ञान हो। त्यो धर्मबोध ज्ञानले बाहिरको वस्तुलाई जान्न सकिन्छ भने आफूले आफैलाई जान्नको लागि स्वरूपभूत ज्ञान हुन्छ। त्यस्तो ज्ञान स्वरूप र ज्ञान गुणक, ज्ञान गुण भएको र ज्ञान स्वरूप भएको पनि म सत्यम ज्ञानम अनन्तम ब्रह्म, जसलाई अब सत्यम ज्ञानम अनन्तम ब्रह्म भनेर स्वरूपको बताइन्छ, स्वरूपको ज्ञान स्वरूपको निरूपण गरिएको छ भने यह सर्वज्ञ सर्वविद भनेर जो भगवानको आश्रित आश्रय गुण जो ज्ञान गुण हो त्यसको पनि प्रतिपादन गरिएको छ। यस्तो सच प्रकृति पुरुष विलक्षण प्रकृति पुरुष शरीरकश्च अस्ति। जो प्रकृति र पुरुष शरीरक भएको, शारीरक भनिन्छ नि परमात्मालाई, शरीरे भव शारीर शारीर एव शारीरक, शरीरमा बस्ने जीवात्मा हैन, जीवात्माका पनि भित्र बस्ने भएको परमात्मा जो हुनुहुन्छ त्यस्तो प्रकृति र पुरुषको शरीर धारण गर्ने भएका प्रभु चाहिँ भन्दै हुनुहुन्छ सृष्टि प्राग कारणावस्थामा अविभक्त नाम रूप प्रकृति पुरुष शरीरक। अविभक्त भनेको विभाग गरेको छैन नाम र रूप जसको, यो चाहिँ यो घडा कपडा यो आकाश पाताल यो पृथ्वी भनेर यसरी छुट्याउन मिल्ने विभाग गरेको केही पनि वस्तु नभएको हुनाले अब एकै ठाउँमा भएको हुनाले त्यसलाई अविभक्त भनिन्छ। कार्यावस्थामा भएको विभक्त नाम रूपले युक्त भएको नभएर अविभक्त नाम रूपले युक्त भएको शरीरक प्रकृति पुरुष शरीरक म मात्रै थिएँ र पछाडि पनि यस्तै गरेर म मात्रै रहनेछु। जसरी देहमा भएको बालत्व हैन, शरीर कहिले बालक हुन्छ, कहिले तन्नेरी हुन्छ, कहिले प्रौढ हुन्छ, अनि कहिले बुढो हुन्छ, चाउरी पर्छ, अनि शरीर छुट्छ, फेरि मृत्युलाई पनि वरण गर्छ आत्माले हैन। जसरी शरीरमा बालत्व युवत्व वृद्धत्व आइरहँदाखेरि पनि आत्मामा बालत्व युवत्व वृद्धत्व आउँदैनन् कहिल्यै पनि। त्यस्तै प्रकारले जीवात्माको स्वरूपमा स्वभावमा कहिलेकाहीँ यो विकार आयो भने पनि परमात्मामा त्यस्तो विकार आउँदैन। शरीरमा भएको।